साथी, गुड आफ्टरनुन सबैजनालाई, न्यू डे न्यू भ्लग। फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ जाँदैछु पर्म। म पर्म जान्छु भनेको थिएँ नि त हिजो नै। पर्म जाँदैछु। पर्म जानको लागि चाहिँ काँटा चाहिन्छ फर्स्ट अफ अल। यो किन सुकाउनु भयो मम्मीले? हजुर, सेल पोलिदिनु किन?
हजुर, भोलि
कहिले? कस्तो सेल?
रोटी।
सेल त्यसलाई रोटी सेल भन्छ?
अनि
ए हुन्न, आलु उसिन्ने, मकै भटमास लाने। को लिनु आउँछ त? बिहानै आलु उसिन्ने, त्यही बोकेर जाने हो त्यही।
अनि भात चाहिँ
गोरु लाँदा नि भात त बिहानै खाने नि, गोरु लाँदा नि त्यही खाजा खाने।
कति बेला बनाउने त बिहान लिएर जाने?
बिहान 10 बजी जाने कि गोरु लिएर, फेरि आउनु ढिलो हुन्छ नि त।
अँ।
कति बेला भात खानु आइरहनु, कति बेला के गर्नु। हाम्रो अचार यहाँ हुँदैछ है, अचार। बाबा के भन्नुभएको? ल यहाँ यस्तो फुल छ। म यो गएको है, म
आज खाजा
यसरी हिँड्ने हो, टक्क लाएर काँटा बोक्ने हिँड्ने। अनि यो काँटा पनि आज उतै छोडिरहेको छु, म लुकाइरहेको छु, बोक्दिनँ भरे त, किनभने यो भोलि उतै हाम्रो मेलो हुन्छ नि त, किन यो ल्याइरहने, उता उतै मेलोमा चलाउनु काम लाग्छ भनेर हो। म पुग्दाखेरि कति बज्छ, भर्खर भात खाएर हिँडेको, त्यो भातले अब अल्छी लाग्छ। अस्ति हामीले छरेको धानको बिउ चाहिँ यत्तिको पलाएछ, कस्तो पातलो पलाएको हौ, पुग्छ त यतिले, पातलो छ त। यो यता चाहिँ फेरि रोपाइरहेछ है। हामी चाहिँ आलीबाँझोमा छौँ। ल हाम्रो गाउँको पनि पो देखियो त, ज्याकेटबाट चिनिन्छ फेरि हाम्रो गाउँको चाहिँ। रोपारहरू छन् हाम्रो गाउँको, सबै आइसकेछ नि त। आम्मामा, 1 2 3 4 5 डेप पनि पाउनु भएछ त, 6जना। दिदी त टुवा पर्नुभयो त। ल अब गएर खनिन्छ। ए म आउँदा त 1 घरा 2 घरा 3 घरा, 3 घरा सकिसक्नु आँटेछ नि त। धेर भइसकेछ त मान्छे। आऊ तेरो गन्ती धेर भएछ त, गन्ती बिग्रेछ त, 6जना भइएछ त। अनि मलाई नआइज भन्नु पर्दैन दिदी? ठिक छ हजुर दाजु, म त छेउ
हिजो गोरु फुकाइहाल्यो,
होइन हौ,
गोरु फुकाइहाल्यो अनि झरियो सुरु गर्यो हुन्छ।
मान्छे पाइँदैन भनेर होला नि त। मैले पनि टुवा गरेको थिएँ।
आउँछु भनेर आउँछु भनेर मलाई पनि बोलाएको थिएन, म आउँछु भनेर
हजुर जबरजस्ती किन
अनि पर्ने चारजना छ, कहिले तिर्ने त?
के को जोतेको?
अँ, हलिहरू अस्ति बोलाएको अनि कहिले तिर्ने?
यसपालि कहाँ कहाँ गर्नुहुने? यो मात्रै गर्नुहुने?
अनि पर्ने ए त्यसो भन्छ 11 गते दुईजना त आउँछ है जान्छ, भरे ड्युटी आइपुग्यो।
कहाँ कहाँ हौ?
पर्न हौ
भोलि कस्तो जानुहुने?
ऊ चराले
भोलि
अलि बाँचेर होइन त, मलाई त बोलाएन नि।
अनि भोलि जाने भएपछि किन बोलाउनु?
अँ, म त हिजो बोलाएको त। अनि
बोलाउन सोच्दै थिएँ, भेट हुनु पऱ्यो नि अन्त।
उता कता
अस्ति कहिले हो त्यो म ऐसेल घर जाँदै गर्दा भेटेको है, भेटेको छ र।
औ दाजुसँग त कति कति भेट्नु भएको।
क्रेक्रे हौ, ब्याङ्सिलो हो, क्रेक्रे हौ।
टाउको
खोइ छ्या, एउटा पानी पक्रिन्छ भन्नु भएन, चिप्लो रहेछ।
कसो अँ गइ त हालो अनि
गफ नलाउनु न, यहाँ पाछ तपाईँले हात हानेको कहाँ यहाँ? ए दिदीले के हँसाएको, ग चिप्लो रहेछ। अँ अरे यहाँ पा थियो होइन, हात चाहिँ यहाँ हानेको हो क्या दिदीले, यहाँबाट यहाँ।
अनि उफ्री त गयो।
होइन क्या तपाईँ
राप्ने पा हो त्यो त होइन, पा हो के ए के अरे पिङ्से भन्छ कि के भन्छ,
होला, थाहा छैन मलाई, होइन ठिक छ त, तर लास्टै हँसाएको क्या तपाईँले।
क्रेके हो र त्यो।
यसलाई चाहिँ आली काटेको भन्छ, आँठो पनि काट्ने भन्छन् कतिले चाहिँ, हामी चाहिँ आली काट्ने भन्छौँ। आली काट्ने यसरी छेउकुना खन्नेलाई हामी छेउकुना खन्ने, जोत्ने त हली भइगयो, गलिएछ। पानी पर्यो पसिना झऱ्यो लुजा
छाता लिएर आइज नि। झोलामा छाता छ, लिएर आइज आइज।
झोलामा लगाइछ
झोलामा
छाता अरे।
केमा अरे
झोला लिएर आइज न, उ त अर्को
मोबाइल छ अरे क्या, मोबाइल त्यहाँ झोला आएको।
दुनियाँमा छ रोपाइँ गर्नेहरू चाहिँ
ए तिनीहरूलाई ओडा भेट्दासम्म त झरी पनि निको भइसक्छ। के भन्छ यो बुख्याचो भनेर बसिरहेको थियो। जादु
मामाको देखेँ ल।
जाँड ब्रेक,
हो।
जाँड ब्रेक हो है,
दुई है जाँडै हो, दुई हो।
देब्रे
दियो राम जाँदैन
छ काइदा छ जाँड।
खतरा छ है। ल देवा हान्दिनु,
छिप्पेको छ कि अनि रातो छ त।
वैशाखा खोप्ने दिए चोप्पा बरोबर हौ।
खान्छ
हान्दिनु देवा,
खान्छ खाऊ अलिकति
म त खान्न दाजु।
वैशाखमा दिए।
अह है
अलिकति सोधिन्छ के यस्तो। अनि विक्रम दुई नखाने
सोधिन्छ न, म त अहिले देवलाई देखेन तैपनि खाइराख्नु भएको छ है।
ल
तपाईँ खान्न, मिठो छैन?
भयो
ए त्यसो भए मिठो छ तर छिपेको रहेछ।
मिठै छ 2 रुपियाँ खाइयो।
खाली सक्यो यी
त केटाकेटीले चलाएर मार्नु आँटे, नदियो भने नि रुन्छन् भन्ने पिर चलाउनु दिएको घाँटी यसो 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 गरेर। हामी चाहिँ अब यो खण्ड सकेर पल्लो खण्डमा जान आँटेको आली माँजो गर्नु। आली माँजो चाहिँ ऊ त्यहाँ गोरु भएको छेउमा गर्ने हो, त्यहाँबाट ऊ माथिसम्म रोप्छ यिनीहरूले। तर यो आज जति सक्ने गर्ने अनि 12 गते गर्ने होला, अनि नसकेको फेरि 15 गते गर्ने भन्दै थियो, त्यसकै रजाइ छ। हिँड्नु भएको?
के गर्नुपर्ने
ल माङ्काइले कति छिटो आउनु भयो, कति छिटो आउनु भएको? भोक लागेकै छैन। ए तेरिका, साँच्ची छिटो पो आउनु भएछ त आज। हामी चाहिँ वल्लो खण्ड आएर पनि खन्दैछौँ यहाँ, खन्दैछौँ के भन्नु, अहिले त बिसाएको है। धेरैजनाले देखेको खन्ने चाहिँ यस्तो होला। हामी चाहिँ यसलाई कोदाली भन्छौँ।
ल हेर्नु है ल कोदाली
अँ हाम्रोतिरको काँटा देखेर छक्कै पर्छ नि मान्छे दाजु भिडियोमा के।
छ नि, काँटा पनि कुटे पनि हुन्छ कि
हामी पहिला चाहिँ यस्तोले खन्थे।
कमसेकम कुटे।
म चाहिँ कुटे ल्याएको कहिले
अँ र
ए ठिकै छ कुटे हो।
छेउ कुना भेट्छ कि
हामी चाहिँ यस्तो चलाउँछौँ, यसलाई चाहिँ काँटा भन्छ। हाम्रो चाहिँ काँटा, दाजुको चाहिँ कोदालो।
कोदालो कुटे आलु कुटे
अब खाजा खाने होला,
होरी याद गरेको
खाजा खाने हो।
कता बस्नु हौ दिनमा
भुटेर ल्याउनु भएको चिउरा।
अँ चिउरा पनि ओसिएर के निस्किँदैन त यो पनि। यो साह्रो जाम्दिन त नले हो त मिना भएर म खर्तुमले
कोले मात्रै ल्याउनु न, आलु मात्रै ल्याउनु, छिरो मात्रै ल्याउनु कि के ल्याउनु भएको?
आना चिउरा
सब्जी चाहिँ मलाई ठिक लाग्यो है।
ए अघि फोन गर्न पनि हतार भयो।
कि त कान्छ
मै
गन्यो यम त सिनी मेत्ता लु
धन्यवाद।
दौड दौड लाग्छ हौ।
अब गड्याङ गर्छ है।
चाहिने
हानो हानो
तर थर्कियो रे त।
अँ
कहाँ झिझिक्क गरेर गयो गएकोलाई लु
पानी पर्दै है।
ए अब हेर म चाहिँ
आमा छाताले ठिक खै आमाम त ठिक छ।
ओइ कपाल त खतरा भएछ त मेरो त।
प्लास्टिकले उहाला गर्ने खाला मेरो नि।
झिक रे प्लास्टिक बारे नै
प्लास्टिकमा झिक्ने
त्यस्तोमै उनीहरू कान्छ नि कान्छाको खै प्लास्टिक एक माछा फित्ता त हालौँ त्यो त तान्ने त कहाँ थियो जान्नमा नि यसलाई कोम
खोर्सानी
ले
बन्नु पा कान्छा चिया खाने होला ल त्यो ल खा ल गमे ल प्लास्टिक हेर कान्छालाई त भिजाउने है। खै अर्को कान्छा कहाँ गयो? ए कान्छा चिया कि खाने
सबै खान्छ
त आऊ लिनु
टोपीले छेलिदिइरहेको छ कि अघिदेखि।
कान्छा लिनु त
को अरे? रबिनको बहिनी हो।
रबिनको बहिनी
जाँडै हानिदिएको, हानिदियो हानिदियो सट्ट
ओइ ल
रबिनको बहिनी पनि छ र
टट
दाजु त भिजे नि।
किन छैन?
केटाहरूले हाने हाने जाँड।
छैन,
कान्छा।
लोकल कोदोको जाँड हो है फेरि।
मलाई थाहा छैन। लगै जान्छ अनि स्कर्पियो अरे।
भिडियो बनाउने है क्या? केटा भिडियो बनाउने है क्या?
मनी त्यहाँ खान्छ त्यहाँ छ त।
हजुर
यस्तो गरेर स्वाट्ट तानेको भिडियो बनाउन नि गएर क्या गोरु त यार। ह ह भन्दै
माम
काल्लामा सुतिरहेको क्या।
बोटो त खाइ भयो पो कति छिटो
ह ह भन्दै काल्लामा के सुतिरहेको।
त्यस्तो त हुन्छ।
सुरुमा चाहिँ ह ह मात्रै गर्नु होइन, मेलो भन्ने मात्रै, भरे टक्क चाहिँ काल्लामा के
बाई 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 फेरि कहिलेको घडीसम्म छाडिन्छ होला फेरि।
यो डाँडा डाँडा त माथिसम्म जोतेको छ नि उ यो त्यो फोक्सोहरू
पिरो भएर।
ए मिठ कोही छन्।
दिउरे दिउरे दिउरे।
कस्तो शीतल वेदर है। अब यसले यो जोतिसक्छ, त्यसपछि हामी फेरि छेउको नखन्ने हो। अब टुकुस खन्नुपर्छ दिदी यहाँ, टुङ टुङ त्यहाँ
सकेछ त त्यसले।
सकेको छैन पल्लो छेउमा त। ए यहाँ खनौँ न हामी।
सिर्जना मामुकोमा टमाटर छ कि छैन होला कि?
तैँले लाउनु भएको छ?
छ कि छैन होला।
खोइ थाहा छैन। टमाटरै लाउनु छोडिगयो मान्छेले।
यसो त्यो हाम्रोतिरको लोकल टमाटर पनि पाइँदैन है। पहिला त कति पाइन्थ्यो त, दामी भएको छैन कि
यसपालि धेरै पानी परेर होला हौ दिदी, पानीले खायो कि सबै।
के हो। अब पर्सि 11 बजीमा चाहिने भएको छ।
यसरी कुना कोट्याएर झार पनि यसरी तान्नुपर्छ।
चाहिँ धान रोपेर बढिन्जेलसम्म चाहिँ यो झारले डिस्टर्ब नगरोस् भनेर के, बढेपछि अलिक ठुलो भएपछि चाहिँ गोडिन्छ नि त, गोड्दाखेरि काल्ला काटिन्छ यो माथिको चाहिँ, तर तल तलको चाहिँ बढ्दाखेरि नखाओस् झारले भनेर यसरी तानिन्छ। कस्तो मजाले कुहिरो कुद्यो क्या। हामी चाहिँ यो काम गर्दैछौँ। यो गारा चाहिँ लगभग सकिन्छ कि भन्ने हो। यसरी खनिँदैछ है। कहाँ कुना पल्टाउने तल एउटा गारा बनाउने। डेपले त्यहाँ खन्दै हुनुहुन्छ अलि मजाको भाइब छ क्या। काम गरौँ अब, यति खन्नु छ। कस्तो मजाको वेदर त यार। रोपाइँ चाहिँ यत्तिको हुस्सुमा भयो भने चाहिँ लास्टै मिठो फोटो आउँछ, भिडियो पनि।
जुन नुन पानी हो।
हामी चाहिँ अब लास्ट लास्ट हो सकेको, अब 12 गते गर्ने, आजलाई चाहिँ सकियो। आली भाँजो 6 बजेर कति मिनट गइसक्यो होला। अब जाने। म यहाँ टाइमल्याप्समा दिदीको मोबाइलबाट पुल खिच्दैछु। कहाँ छ ए पुल? तल पुल छ क्या एउटा, खै ऊ त्यहाँ पुल छ, देखिन्छ कि भनेको देखिँदैन त। यो पुलनिरको दृश्य चाहिँ कस्तो दामी छ हौ। ल भान्जा नि आइपुग्यो यहाँ एउटा।
कहिले हो?
अब चाहिँ हामी घर हिँडेको सबैजना। ए भान्जाले हलो बोकाइपछि नि त भान्जा। मेरो चप्पलमा चाहिँ अर्को पनि माटो थपेर हिँडिरहेको छु।
अलि हल्नु भएर होइन।
होइन चिप्लेर कहाँ पानी नभेटी नधोइकन हुँदैन यार। म चाहिँ घर आइसकेँ अनि फ्रेस भएर मम्मीले खाना खाँदै हुनुहुन्छ, पापाले उतापट्टि खाँदै हुनुहुन्छ। हामी चाहिँ पऱ्यौँ आज सुर्लुङ्ग दालमा कि चौलानीमा।
होइन, चौलानी गुन्द्रुक।
हामी आज चौलानी गुन्द्रुक हो मम्मी।
त्यही तरकारी पनि खानु र है।
त्यही त गाह्रो छ है हामी गरिबलाई।
न बजारको छेउमा र बिचमा पऱ्यौँ के।
त्यही भने तर नि हामी खुसी छौँ नि, कि छैनौँ?
रोइनु भएन, खुसी त हुनु पऱ्यो।
रुनु मन लागेको छ र? छैन होला।
खोइ बाउला भन्छन्,
किन रुनु मन छ र?
रहरले को रुन्छ हौ
बाध्यता चाहिँ के छ त?
तरकारीको।
ए त्यति चाहिँ अब कति न के के न दुःख पिर भयो जस्तो। मलाई यत्रो भात धेर हुन्छ हौ मम्मी। बासी भात छैन?
छैन।
बासी खानु मन लाग्यो। मम्मीको मुख चाहिँ मिठै हो कि,
किन?
मजाले खानुहुन्छ कि। तपाईँले खाएको देखेर खाउँ खाउँ लाग्छ हेर्नेलाई पनि, हेर्नेलाई मेन चाहिँ।
अनि को कच्याउ कच्याउ चलाइरहन्छ त।
मिठो छ मम्मीको खाइ तरिका।
अन मिठै गरी खान्छौ त भन्छ दिदी। ढिँडो पनि खप खप खान्छु अरे मिठो गरी।
तपाईँ मिठो गरी खानुहुन्छ कि। मम्मीले चाहिँ सक्नु लाग्नुभयो, म चाहिँ सकेर हिँडिदिइसकेँ।
मै अगाडि खाने, मै फेरि ढिलो पछि
तर भात चाहिँ निकालेँ मैले, म अगाइसकेँ नि त।
घाँटी तन्काई तन्काई खानुपर्छ।
अचार सुकाउनु भयो त?
सुकाएको त अनि सुकेन होला।
15-20 दिनपछि त हुन्छ होला।
2 महिनामा मात्रै हुन्छ, मजाले गाल्नु हो भने भन्छन् पापले।
दुई महिनासम्म
कति छिटो खोतालेर खाइहालेको त,
त म सक्छु पो। को पर्खिन्छ,
कति छिटो खोतालेर सकिहालेको अघि।
को पर्खिन्छ त?
मलाई त धेरै पिरो हुन्छ होला।
तपाईँ नखानु। यहाँ पानी लाउनु पर्ने भयो।
फुलमा
अँ कस्तो राम्रो फुलेको, तर यो भित्र परिरहेछ कि हेर्नु न, दामी।
बाल्टीबाट
बोटो कोपडा लाउँदा नि हुन्छ हौ यहाँ त, एउटालाई मात्रै हो। ओहो पिसलेली कस्तो दामी फुलेको है, हेर्नु न। यता नि पिसलेली फेदमा फुलिरहेको छ। सबै राम्रो हुँदैछ प्लान्टहरू।
पानी दिनु।
हजुर अँ यसमा मात्रै हो मम्मी, यसमा पनि हाल्नुपर्ने रहेछ नि त पानी त। पानी त कति हो कति हो हाल्नुपर्ने ठाउँ। ओझेलमा परिरहेछ नि यिनीहरू फेरि मेरो प्लान्टहरू। उता हेर्नु कि यता हेर्नु कि माकुराको जालै जालो, फेरि एक दिन भत्काउँछु अर्को दिन लगाइहाल्छ। के साह्रो हौ। यसरी माथिबाट ऊ आउँदो रहेछ कि यो काठको धुलो, ए के अरे उको हिजो रिपोर्टिङ गरेको हेर्नु कस्तो दामी भइरहेछ। स्नेक प्लान्टको बच्चा यो पनि ठुलो हुँदैछ कि भन्ने मलाई लाग्छ। मेरो मन मात्रै त्यस्तो हो कि साँच्चीकै ठुलो भएको हो कि। हो यहाँ के हुँदैछ, मस ठिक हुँदैछ, यो नि हुँदैछ, ठिक छ, अरू ठिक छ। अनि आजको भ्लग चाहिँ अब यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भ्लगबाट चाहिँ छुट्टिन चाहन्छु। तर जाँदा जाँदै म तपाईँहरूलाई भोलि चाहिँ हाम्रो आलीबाँझो छ आजको जस्तै, तर हाम्रो आफ्नै घरको। सो भोलि चाहिँ आलीबाँझोको भ्लग आउँछ, हाम्रो काम गरेको भ्लग आउँछ बारी खेतको। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye. यहाँ पनि फुल्न आँटेछ रेड कलर।